सम्मानीय सभामुख महोदय, अहिले विश्व अर्थतन्त्र नै सङ्कटको भुमरीमा रहेको अवस्थामा नेपालको अर्थ प्रणाली मात्र अछुत रहने कुरा भएन। यस्तो अवस्थामा नेपालको अर्थव्यवस्थाको एक महत्त्वपूर्ण खम्बा रहेको सहकारी क्षेत्र पनि अहिले सङ्कट उन्मुख अवस्थामा रहेको छ। सहकारी विभागको तथ्याङ्क अनुसार झन्डै 73 लाख जनताहरू करिब 30,000 भन्दा बढी सहकारी संस्थाहरू मार्फत आर्थिक कारोबारहरू गरिरहेका छन्। सहकारी संस्थाको मर्म र भावना विपरीत सञ्चालन हुँदा र त्यसको अनुगमन तथा नियमन प्रणाली प्रभावकारी नहुँदा हाल यो क्षेत्रमा अनुचित अभ्यासहरू भइरहेका छन्। पछिल्लो समय झन् सहकारी संस्थाहरूको नियमन प्रभावकारी रूपमा हुन सकेको छैन। न्यूनतम सदस्यहरू जम्मा भएर गाउँपालिकामा गएर सहकारी संस्था दर्ता गर्ने, सहकारीको मर्म राम्रोसँग नबुझ्दै बचत सङ्कलन गर्ने र सो सङ्कलित रकमको दुरुपयोग गरी वित्तीय अपराध गर्ने गरेको थुप्रै उदाहरणहरू छन्। सरकारले सहकारी सञ्चालनका लागि स्वीकृति गर्ने तर त्यसको नियमित अनुगमन नगर्दा सहकारी संस्था मार्फत ठगी धन्दाहरू मौलाएको छ। यसरी सहकारी संस्थाहरूमा सो नियमको व्यवस्था रहेको र त्यसको गलत प्रयोग भइरहेकोले सजिलै सङ्कलित रकमलाई अनुचित लाभका लागि प्रयोग गर्ने गरेको देखिन्छ। यसले गर्दा अर्थतन्त्रको एक खम्बाको रूपमा रहेको यस क्षेत्रले अपेक्षाकृत रूपमा आर्थिक विकास र समृद्धिको लागि योगदान गर्न सकिरहेको छैन। नेपालमा रहेको ऊर्जावान जनशक्तिलाई सहकारी मार्फत स्थानीय स्रोतमा आधारित भएर उत्पादनसँग जोड्न सक्ने क्षेत्र आफै एक जर्जर विकृतिको भुमरीमा अल्मलिएको छ। यसले गर्दा आर्थिक अपराधीकरण वित्तीय क्षेत्रलाई नै असन्तुलित पार्न सक्ने एउटा भयावह स्थिति देखिन्छ। जनताबाट सङ्कलित रकमको सञ्चालक तथा व्यवस्थापकहरूले अपचलन गरेर उक्त बचतलाई उद्देश्यभन्दा बाहिरको क्षेत्रमा लगानी गरी सहकारी संस्थाहरू डुबेका र डुब्ने अवस्थामा रहेको कुरा हामीलाई स्पष्ट थाहा छ। यसैले जनताको दैनिक जीवन समेत प्रत्यक्ष रूपमा प्रभावित भएको छ। अधिकांश सहकारी पीडितहरू आफूहरूले बचत गरेको बचतहरू फिर्ता नभएर डिप्रेसन लगायत विभिन्न रोगहरूबाट पीडित भएको छन् र यसले अहिले जनतालाई आत्महत्या गर्ने समेत स्थितिमा पुर्याइएको छ। सम्मान्य सभामुख महोदय, यो अवस्थामा सहकारी संस्थाका सदस्यहरूको बचतको सुरक्षामा गम्भीर प्रश्न खडा भएको छ। एकातिर ब्याङ्क तथा वित्तीय संस्थाहरूको नियमनकारी निकाय राष्ट्र ब्याङ्क जस्तो अभिभावकीय भूमिका नभएको र अर्कोतिर सो नियमको व्यवस्थाले 73 लाख भन्दा बढी जनताको पुँजीको दुरुपयोग भइरहेको छ। कडा नियमन गर्ने व्यवस्था हुँदा समेत ब्याङ्क तथा वित्तीय संस्थाहरूको अवस्था हामीले अहिले देखिरहेका छौँ भने यो क्षेत्रको अवस्थाको बारेमा हामीले सहजै कल्पना गर्न सक्छौँ। सहकारीमा देखिएका समस्या लघुवित्त संस्था, वित्त कम्पनी, विकास बोर्ड, वाणिज्य ब्याङ्कहरूमा समेत प्रत्यक्ष असर देखिनेतर्फ उन्मुख भइरहेको छ। अर्थतन्त्रको दरिलो खम्बाको रूपमा रहेको यस क्षेत्रलाई बचाउने दायित्व सरकारको हो। यदि सहकारी क्षेत्र अहिलेको अवस्थाभन्दा झनै खस्कियो भने हालको अर्थ प्रणालीलाई यसले थेग्न सक्ने छैन। अहिले काठमाडौँमा लघुवित्त संस्थाका पीडितहरूको अवस्थालाई हामीले देखिरहेका छौँ। समयमा नै सहकारी क्षेत्रको समस्यालाई समेत ध्यानमा नदिने हो भने अर्को आन्दोलन सहकारी क्षेत्रको हुन नसक्ला भन्ने छैन। तसर्थ यो विषयलाई गम्भीरताका साथ लिएर उचित कदम चाल्न म यस सदन मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सम्मान्य सभामुख महोदय, अहिले सहकारी संस्थाहरूको जिम्मेवारी भूमि व्यवस्था, सहकारी तथा गरिबी मन्त्रालय अन्तर्गत रहेको छ। तर यसको प्रकृति, कार्यक्षेत्र प्रत्यक्ष रूपमा वित्तीय क्षेत्रसम्म सम्बन्धित देखिन्छ। यसैले यो संरचनात्मक व्यवस्था, यसको संरचनात्मक व्यवस्था नै परिवर्तन गर्नुपर्ने देखिन्छ। सहकारी क्षेत्रको सुधार र हालको समस्यालाई सही ढङ्गबाट बुझ्नका लागि पनि अर्थ मन्त्रालय अन्तर्गत ल्याई नेपाल राष्ट्र ब्याङ्कको प्रत्यक्ष नियमनमा लैजानु उपयुक्त हुन्छ। यस विषयमा सम्मानित संसद मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। सम्मानित सभामुख महोदय, हिजो मात्रै संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रम प्रस्तुत गरेको छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम कागजी दस्तावेजको रूपमा मात्रै नभई जनतालाई प्रत्यक्ष हुने गरी कार्यान्वयन गर्ने दिशातर्फ अगाडि बढोस्। आर्थिक मन्दीका कारण नागरिकको दैनिकी दिनानुदिन सङ्कटग्रस्त बन्दै गएको छ। एकातर्फ महँगीको मारमा छन् भने अर्कोतर्फ भ्रष्टाचार तल्लो तहदेखि माथिल्लो तहसम्म व्याप्त छ। हामीले यो गरिमामय सदनमा रोग, भोक र अशिक्षा, बेरोजगार नागरिकको पक्ष संसदभित्रैबाट एउटा आवाज बनाऊ, एउटै आवाज बनाऊ। होइन भने 4 महिना पहिला मत दिने आम मतदाताले हामीलाई धिक्कार्नेछन्।
समय सकिएको छ मान्य सदस्य।
त्यति बेला सत्ता पक्ष र प्रतिपक्ष भनेर जनताले छोड्ने छैनन्।
मान्य सदस्य, समय सकिएको छ।
सभामुख महोदय, धन्यवाद।